Hello everyone, welcome to Natural Sense Collection vlog. म चाहिँ राजकुमार तामाङ। आज पनि फेरि मेरो भ्लग सुरु भइसकेको छ। तपाईँहरूलाई मेरो सानो भ्लगमा welcome गर्न चाहन्छु। म चाहिँ आज यता गाउँबाट फर्किँदै गर्दा दृश्यहरू देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो गाउँबाट फर्किँदै गरेको रोडको बाटोको हालत हो। हाम्रा ठुला बडा माननीय भनाउँदाहरूको ध्यान कहिले जाने हो यो बाटोमा? सकेसम्म चाँडोभन्दा चाँडो हाम्रा माननीय भनाउँदाहरू गाउँले नेताहरूको ध्यान यसै बाटो मार्फत सबभन्दा अगाडि यो बाटोमा केन्द्रित होस् र यो बाटो चाँडो नै पिच होस् भन्ने आशा गर्दछु। आउने वर्ष दसैँसम्ममा यो बाटो फेरि फर्केर आउने बेलामा पिच भएर सरर 80-90को स्पिडमा कुद्न पाओस् भन्ने आशाका साथ काठमाडौँतिर लाग्दैछु। यस्तो छ क्या त, कति मजा आउँछ। बाटो चाहिँ एकदम राम्रो छ क्या। भैँसी सुत्ने खाडल, स्विमिङ पुल, धान रोप्यो भने पनि धान फल्छ होइन। ए पोखरी, पानी पोखरी नभएको ठाउँ छैन। अब यहाँ कहाँनिर चाहिँ कुन चाहिँ बाटोमा कति खाल्टो छ भन्ने कसरी पत्ता लगाउँछ यार? जाखेर बस्यो भने त सिद्धियो। होइन कि होइन बात। त्यही हो, माया गर्दै गर्नु होला। ए खैरे, तँलाई खैरे चोर। Wow, what a swimming pool. अब कुन खाल्टोमा हाल्ने त यार बाइक यार, कहिले बन्ने होला नि यो बाटो? अब कहाँ गएर जाकेर लडिन्छ भन्ने कुरो थाहा भएन। मेरो मोबाइल चाहिँ नखसोस् कृपया, अरू जेसुकै भए पनि। आमामामा, राम राम। ऊ ए हे, ऊ बाइक त्यस्तै ठोकिन्छ फेरि, के गर्नु र? होइन साथी हो, त्यही हो साथी हो। अब बाटोको अवस्था हेरेर भए पनि एक एक लाइट कच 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 खिचिदिनु होला कृपया। अनि फेरि सब्सक्राइब गर्नु नभुल्नु नि, फेरि सब्सक्राइब त्यहाँ हेरेर मात्र जाने होइन, घरमै आएर आमामामामामा, अब यो कसरी जाने त? ओहो लाखाइ लाखाइ, आहा आहा, लौ न नि बाबै अरली करैले मलाई चसै चसै। एडभेन्चर रोड अरे यस्तो केटा हो, डट बाइक लिएर आऊ यता हाम्रो गाउँमा। ए बाइक चाहिँ यसो त्यसो डोरेर भए नि लगिन्छ, पुर्याइन्छ। ए बाटो यस्तो छ कि अब कताबाट जाने कताबाट जाने भइरहेको छु। डाँडै डाँडा हाल्नु पर्यो, हातै गलिसक्यो कन्ट्रोल गर्दा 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 यार, कहाँनिर पुगेर हात छोडिन्छ भन्ने पनि थाहा छैन। ए जुत्ता मोजाको त कुरै छोडौँ भनेर होइन। ए आमामामामामा, wow, what a swimming pool. कहिले बन्ने होला यार यो बाटो? यस्तै भयो भने त 1 लिटर पेट्रोलले पुग्ने ठाउँमा पनि 4 लिटर जति पेट्रोल खपत हुन्छ होइन। अब चाहिँ यतापट्टि चाहिँ राम्रो रहेछ अलिक, फेरि तल गएर त्यस्तै। अब कहाँबाट जाने त? अब डाँडामा माथिपट्टि नै हाल्न नसक्ने रहेछ यार। अब इस झरिन्छ यहीँबाट खुलुलुलुलुलुलु गरेर। उफ उफ, राम राम मरौती तिम्रो रुखै करौती, सर्प नाचे जस्तो नाच्छ फेरि बाइक त्यसको बाजे त। त्यही हो त्यही हो, के गर्नु त, गाह्रो छ, नगई नभएको छ, नगई नहुने छ। हामी फाइनली घ्याङ डाँडा आइपुग्यौँ। यो चाहिँ घ्याङ डाँडा हो होइन, घ्याङ डाँडा।
ग्याङ डाँडा भन्यो भने ग्याङ डाँडा भनेको यहाँबाट चाहिँ उता चाहिँ राम्रो छ कि भन्ने आशा गरेको छु बाटो। अब यस्तै यस्तो हो, फेरि यस्तैको पायो भने त कुद्छ नि त बाइक, अनि फेरि ऊ कुरकुर हुइ हुइ गरेर अनि अब यहाँ आएपछि डल्लो पर्ने हो क्या। के गर्नु के गर्नु, गाह्रो छ मलाई। गाइस यस्तै छ बाटोको हालत होइन। मन्थली निस्किनलाई मलाई लगभग लाग्छ क्या अझै 2 घन्टा जति लाग्छ होला क्या, यस्तै अवस्था भयो भने त यार। फेरि यो एनएसको प्रब्लम, मुनि डुवाङ डुवाङ भन्छ यत्रो यत्रो खाल्टो पनि, के गर्नु, गाह्रो छ हौ मलाई, गाह्रो छ। ऊ बस फाइनल्ली गाइस त्यहाँ बस भेटिसकेको छु मैले। बल स्विमिङ पुल पनि रहेछ गाइस। अब यहाँ म चाहिँ बाइक साइक धोएर स्विमिङ गरेर जानुपर्छ कि भनेको, तर ढिलो भइसक्यो। होस्, झर्ना चाहिँ यस्तो छ है, हामी नेचुरल। अब पोकली झर्ना भनेको जाने भनेको जानु पाइएन। भैँसी सुत्ने पोखरी आइसक्यो अनि के गर्नु त अनि, गाह्रो छ हौ मलाई, त्यही बेला ठोकिन्छ फेरि यहाँ। आहा ऊ आम्मामामा, फेरि निक्लेपछि दौडिन्छ फेरि अलिकति। यो बस पनि हिँड्छ यस्तो बाटोमा बिचरा, यतिको ड्राइभरलाई मान्नुपर्छ। त्यसको नि स्टिरिङ समाउँदा समाउँदा मेरो नि क्लच थिच्दा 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 ब्रेक थिच्दा क्लच थिच्दा ब्रेक थिच्दा क्लच थिच्दा मेरो जस्तै हात दुखे जस्तै खुट्टा दुख्छ होला यार। के गर्नु, गरी खानु गाह्रो छ गाइज, यस्तै हो गाइज, के गर्ने अब। अन्य नआउने होला। फाइनल्ली म चाहिँ अब यो नागदह भन्ने ठाउँतिर आइपुग्न लागेको छु। यहाँ अझै भैँसी सुत्ने खाल्टाहरू छ। म यो बसलाई ओभरटेक गरेर जाऊँ कि नजाऊँ भइरहेछ, एकछिन त खेदाउनु पऱ्यो। छल्ट्याक्क छल्टा गर्दै हिँडिरहेको छ होइन, त्यही हो। यता फेरि पहेँलो सुर्किसक्यो है, यस्तो छ। गाडी पनि खाली खाली होला, मान्छे पनि छैन होला एकजना पनि बिचरा। के गर्नु, गाह्रो छ नि गरी खानलाई। अरे बससँगै जाने हो म त, बसका पछि पछि नदौडिकन एकछिन पर पुगेपछि छोड्छु। त्यही हो एकछिन। मेरो प्यारो ओखलढुङ्गा आमा बुबाको आशीर्वाद, ल तथास्तु, तिमीलाई आशीर्वाद लागोस्। म पनि एउटा आमा बाबु नै हो र बाबु, अनि बिस्तारै जानु होइन। अब के गर्नु, ऊ आमामामामा बसलाई हेर्ने भयो क्या, आफ्नो बाटो कस्तो आइसकेको छ त्यहाँ, थाहै नपाइदिएर। गाइस त्यही हो, त्यही हो गाइस, त्यही हो। भैँसी हेर्ने हो गाइस, भैँसी बोका हेर्ने हो गाइस, बोका भने जस्तै हो बाटो। सरर धन्न बसले गर्दाखेरि खाल्टाखुल्टी चाहिँ देखिँदो रहेछ यार, पानी फालिदिएर, नत्र त नि। त्यही भएर म बसको पछि हिँड्छु क्या, तपाईँहरूलाई थाहा छ। आम्मा म कम्ता लाटो छु। ऊ सर्लक्क फालेपछि त खाल्टो देखिन्छ नि त। अनि हो, बजाउनुहोस् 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 बजाउनुहोस्, अझै बजाउनुहोस्। मान्छेलाई यहाँ कति गाह्रो भएको छ, खुब रमाइलो भएको तिमीहरूलाई होइन। ऊ आमामामा, यो चाहिँ हाम्रो धोबी सिर्से, मन्थलीबाट धोबी सिर्से, ओखलढुङ्गा, गामदाङ टार, टार केराबारी, पोकली, खिची फलाटे, पोलथली, रगनी, नस्पुतिर जाने बाटोहरू सबै यही हो है। त्यहाँदेखिको मन्थलीदेखिको यस्तो यस्तै बाटो हिँड्नुपर्छ गाइस। बिचरा गाह्रो छ नि ड्राइभरहरूलाई नि बिचरा। यसरी साइड दिएको धन्यवाद बिचरा। एकछिन अगाडि पछि पछि जाऊँ भनेको साइड दिएर यार गाइसले, साइड लाइट बालीवरी साइड दियो। म एकछिन बाटो हेर्दै हेर्दै जाऊँ भनेको फाइनल्ली गाइस।
वाउ, बाइक बाटो आमामामा। अब कतापट्टि अरे म अब यहाँ फेरि कमेरो माटो छ, स्वाम्म समाएर राख्ने हो कि बाइक समात्दैन यार, नत्र त फेरि च्याप्प पारेर समाएर पो राख्छ नि त फेरि। अब कहाँको खाल्टामा कतापट्टिबाट जान्छ अनि आमामामामामा। मेरो हाई खैरे, हाई खैरे, खैरे डरायो यार बिचरा यार, आफ्नै तालमा आइरहेको थियो। सरी गाइज, ए सरी गाइज होइन, सरी खैरे। अब यहाँ खैरेले सरापै हो कि यार, लड्ने हो कि नसरापै खैरे, बाटो अप्ठ्यारो छ। त्यही हो गाइज, फाइनल्ली हामी यहाँ नागदह आइसकेको छौँ। यो चाहिँ नागदहको वडा कार्यालय हो होइन, त्यही हो। अब अलि अगाडि गएपछि कान्छी बजार। अब यहाँ चेपिँदैन त, गर्नु होला कृपया। नागदहको वडा कार्यालय यही हो गाइस, हामी यहाँनिर आइपुगेको छौँ। वडा कार्यालय यहाँनिर आइसक्यौँ। हामीले गाडी चाहिँ उतै छोड्दैछौँ, त्यो डाँडामा आउँदैछ पर बिचरा हर्न बजाउँदै बजाउँदै। त्यही हो, अनि दुई चारजना म्यामहरू पनि हुनुहुँदो रहेछ त्यहाँ। त्यही हो गाइस, यो खल्सामा खल्चक्क हाल्ने हो, खच्चक्क निकाल्ने हो, यो कम त मजा आउँछ र। ए कुदाउनु पनि पर्छ अलिअलि, त्यो बाइकमा बसेको पानीहरू झर्नु पऱ्यो नि त फेरि होइन। अब फेरि यहाँ यत्रो खाल्टो छ, अब कुन बाटो निकाल्ने त यो गाडी? अहिले भन्दा यो भित्रबाट जाने प्लानिङ गरेँ मैले चाहिँ यताबाट यसरी। यत्रो खाल्टोमा डुब्नुभन्दा गाइस जान्छस् के त। हामी कान्छी बजारमा आइपुगिसक्यौँ गाइस फाइनली। यो चाहिँ कान्छी बजार हो गाइस होइन। ठोक्की त हाल्यो जोगाउँदा जोगाउँदै। यो चाहिँ यहाँको नागदह हो के स्कुल, त्यही भएर यो ठाउँको नामै नागदह राखेको हो। त्यो हरियो दह चाहिँ नागको दह हो, यत्रो दह छ होइन। यो डिलबाट जाने हो यसरी चाहिँ कि तल्लो गाला कि कटेन भने तल्लो गाला कट्यो। फाइनल्ली म चाहिँ अब यो ओह्रालो बाटो लाग्नेतिर आइसकेको छु। अब अलिकति यहाँबाट 10 आधी घन्टा जस्तो ओह्रालो झरेपछि चाहिँ हामी पिच भएको ठाउँतिर पुग्छौँ कि भन्ने आशा गरेको छु। म खाल्टामा छिर्ने निस्किने है, यही हो कन्टिन्यू प्रोसेसै यही हो, खाल्टामा छिर्ने निस्किने, पानीमा डुब्ने निस्किने। गाइस मेरो पाइन्ट चाहिँ ढुट्टै भइसक्यो होइन, फेरि अर्को लाउनु पर्ने बेला भइसक्यो। त्यही हो। मामा ऊ त्यो पारिपट्टि हेर्नु न कस्तो राम्रो देखिन्छ, कुहिरो कुहिरो डाँडै डाँडा है। वाटर चाहिँ बाहिर 5 मिनट बस्नको लागि रोकेको। मेरो बाइकको हालत चाहिँ यस्तो भइसकेको छ कि यहाँ दुई चारवटा पोकाहरू पनि बोकेको छु, मम्मीले कोसेली हालिदिनु भएको। त्यही हो, मेरो बाइक चाहिँ यस्तो भइसक्यो, यस्तो हिलो हिलो होइन, यस्तो छ है। अनि मेरो चाहिँ खुट्टा पनि यस्तो भइसकेको छ, जुत्ता पनि यस्तो भइसक्यो, यस्तो फोहोर होइन। यो जुत्ता जिब्रो निक्लिसक्यो जुत्ताको पनि गाइस। त्यही हो। अब यहाँबाट पनि म निस्किँदैछु। अझै यहाँबाट जति पनि जनाले भिडियो हेरेर सब्सक्राइब गरिदिनुहुन्छ, एउटा भिडियोमा कमेन्ट छोडिदिनु होला, मैले भिडियो हेरेर सब्सक्राइब गरेको भनेर खुसी हुनेछु, म धेरै आभारी हुनेछु, किनकि मैले यो भिडियो मार्फत पनि सब्सक्राइबर बटुल्नेछु भन्ने आशा गर्नेछु। त्यसैले कृपया गाह्रो नमानिकन गरिदिनु होला। त्यही हो, अब नयाँ नयाँ क्रिएटर हो नि त, अब त्यही त हो नि सपोर्ट भनेको होइन। मलाई चाहिँ अहिले एकदम सब्सक्राइबको आवश्यकता छ है।
सहयोगी भावना नै सबैभन्दा ठुलो हो भन्छन् क्यारे पढाउने गुरुबाहरूले। त्यही याद गरेर भए पनि एक सब्सक्राइब गरेर सहयोग अथवा सपोर्ट गरिदिनु होला। त्यही हो, अर्को के नै भनौँ र। यी बाटोको अवस्था यस्तो छ, देखिहाल्नुभयो। अझै पनि कति छ मन्थली पुग्नलाई, लगभग छ कि अझै 7-8 किलोमिटरै होला, अझ बेसी होला, यस्तै छ होइन। अब अनि यतातिरको हाम्रो गाउँलेवासीहरू जो पनि मन्थलीदेखि धोबी सिरिसे जानुहुने अथवा यताको स्थानीय जति पनि जनाले मेरो भिडियो हेर्नुहुन्छ, म चाहिँ यो ठाउँबाट आएँ भनेर कमेन्ट छोडिदिनु होला अनि एक सब्सक्राइब गरिदिनु होला। किनकि अब मेरो भिडियो यतातिर गाउँतिरको साथीहरूले नै हेर्नु हुँदो रहेछ है भन्ने आभास हुन्छ। त्यसैले त्यही कारणले गर्दाखेरि पनि कृपया एउटा कमेन्ट चाहिँ छोडिदिनु होला, ल यस्तो ठाउँबाट हो भनेर म यही भिडियो मार्फत भन्न चाहेँ। त्यही हो, कहिले आउँदैन त यार बाटो त, तलतिर झर्ने बाटो आएदेखि त छिट्टै पुगिन्छ भन्ने आशा गरेको थिएँ गाइस, आइपुग्दैन हो। त्यो सखरखण्ड रोपेको रहेछ कति धेरै यार। भोलि पर्सि एकादशीमा पोलेर खाने बेलामा यहाँ चोर्न आउनुपर्छ गाइस। त्यही हो गाइस, अब फाइनल्ली म चाहिँ अब ओह्रालो लगाइसकेको छु। अब 3-4वटा टर्निङ हानिसके पछाडि चाहिँ लगभग लगभग पिच बाटो आइपुग्छु के भन्ने हामीले लागिरहेछ। हाम्रो गाउँतिर यस्तो रोडमा पनि खोला पाइन्छ गाइस चाहिँ, पानी देख्न सक्नुहुनेछ। सरर सरर सैन्दी मैली सरर सैन्दी मैली सरर होइन। बाटोमा खोलामा बाँध्ने बाटो अब यस्तै हो, पानीको कमी छैन। काठमाडौँमा जस्तो मेलम्चीको पानी यहाँको पानी भनेर लाइन बस्नु पर्दैन क्या, हाम्रोमा त एकदम पानी त ए जता पनि पाइन्छ, ए घरभित्रै पानी पस्छ हो। पाइपलाइन नभए पनि घरभित्रै पानी पस्छ हाम्रो त। त्यस्तो हो अवस्था, त्यस्तो छ गाइस। ल आमामामामा कत्रो डाँडा हो, पल्लो घुम्ती र पल्लो घुम्ती मोडे जस्तो मोड्नुपर्छ यार एकै ठाउँमा बाटोमा बाइक पनि कि कहिले यता कहिले उता, अनि के चाँडो पुगिन्थ्यो भने। अब यहाँ सोलिङ फेरि आमामामामा आरुबटे हामी चाहिँ यहाँनिर आरुबटे आइसकेका छौँ। यसलाई चाहिँ आरुबटे भन्छ है सायद, मलाई जहाँसम्म लाग्छ, मैले थाहा पाएँ अनुसार। के हो, एउटा घुम्ती भयो, अब तिनवटा जति घुम्ती कट्यो भने म पिच भएको ठाउँमा पुगेँ। त्यही हो गाइस, यस्तो छ होइन। अब के गर्ने त, अब लत्त हाल्ने हो, कता कता हो, कता कता पानीभित्र जत्रो खाल्टा भयो भने हाल्नुपर्छ है। अब त्यहाँ भैँसी डुब्ने होस् कि जेसुकै डुब्ने होस्, खत्त लडेर अड्क्यो भने लड्यो पुल्टुक्क पानीभित्र छर्लम्मा। गाह्रो छ नि यार। धन्न खाल्टो चाहिँ रहेनछ, खाल्टै भयो नि यत्रो ठुलो ढुङ्गै हालेको भयो नि, पल्टेपछि त अनि डुबेन यार, डुब्यो। म चाहिँ भात पकाउँदै फोनमा बोल्दै गरेको हो कि के गर्ने गाइस। राम्रो छ, राम्रो छ, भिडियो छिरिहाल्यो, एकछिन हेरौँ भनेको नि। आहा, कति मजा आएको त। गाउँतिर नि मैचाङहरू हुँदो रहेछ गाइस। राम्रै मैचाङ एउटा थियो त्यहाँनिर, ढोका बाहिर फोनमा बोल्दै बसिरहेको थियो, मलाई देखेर होला फत्तै भित्र छिर्यो। कसरी थाहा पाउँछ है, जिस्काउँछ भनेर होला, बोका केटा आयो भनेर होला।
ट्याउ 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 ट्याउ। उताबाट फेरि पानी पर्न थालिसक्यो गाइस। त्यही हो, अब के गर्ने, अब फेरि भिज्दै जानुपर्ने अवस्था आउँछ। अब यत्रो अफरोड हुन्जेलसम्म यस्तो कष्ट दुःख गरियो गरियो झरियो, अब पिचमा पुगेपछि पानीले गोद्ने होला, फेरि ऱ्याङकोट लगाउनुपर्छ, ऱ्यामऱ्याङ ल्यामऱ्याङ ल्यामऱ्याङ मजाले त कहीँ हिँड्न नपाउने भयो रन्केर। फाइनल्ली म चाहिँ यता पिचमा निस्किन निस्किन लागिसकेँ गाइस। यहाँसम्म चाहिँ हाम्रो गाउँ जाने बाटो पनि पिच भइसकेको छ कि, गर्दै गर्दै लिएर आएको छ। तर के हो नि, आमामामा बाटोको अवस्था यस्तो छ, पिच गरे पनि बोल्नलाई पनि सास आउँदैन हौ, त्यसको मजाले ठोकिहाल्छ फेरि ठक ठक भनेर। त्यही हो, ठोकिन्छ है। यहाँदेखि उता चाहिँ पिचै पिच हो कि, यो लगभग कटरे घुम्ती के भन्छ होला माथितिर। अब त आनन्द आइगयो नि सर जाने आनन्दले। यहाँसम्म पिच भइसकेको छ केटाहरू। त्यही हो। ए बाबा, यता धोबीसम्म यसरी जानु पाएको भए त कति आनन्द आउँथ्यो होला नि, त आधी घन्टामा घर पुग्थ्यो होला। गाइस, त्यही हो होइन, यस्तो छ अवस्था। फाइनल पिचमा आइपुगिसक्यो। ल त साथीहरू, अब म चाहिँ अब मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु, किनकि मेरो उसमा क्यामेरामा स्टोरेज फुल हुन लागिसक्यो। त्यही भएर माया गर्दै गर्नुहोला। अहिलेसम्म जति पनि जनाले माया गरिसक्नु भएको छ, माया गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आजलाई बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला। जति पनि नयाँ साथीहरूले भिडियो हेर्नुहुन्छ, लाइक, सब्सक्राइब र सपोर्ट गरिदिनु होला। भिडियो जे जस्तो भए पनि, राम्रो नराम्रो भए पनि माया गरिदिनु होला भन्दै छुट्न चाहन्छु। अनि अन्तिममा यो बाटो चाहिँ तल हल्दैसम्मै पिच भइसकेको छ है, अब कन्टिन्यू कहीँ पनि खाली छैन। यही भिडियो मार्फत जानकारी गराउन चाहेँ। मैले चाहिँ यता कटरे घुम्तीभन्दा उँधो भिडियो बनाइनँ, किनकि मेरोमा क्यामेरामा स्टोरेज फुल भइसकेको छ, अनि त्यसले गर्दाखेरि माफ गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। मिङचला मिङचला ठुस ठुस पनि।